सम्पूर्ण साथीहरू नमस्कार। तपाईहरूले आज थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ आज भिडियो के टपिक रिलेटेड हुनेवाला छ। कृपया भिडियोलाई लास्टसम्म हेर्दै सुत्ने प्रयास गर्नुहोला। आज हामी छिटो निन्द्रा लगाउने उपाय र छिटो सुत्ने उपायको बारेमा चर्चा गर्नेछौँ र सँगै सुत्नेछौँ। दिनभरि धेरै काम गर्नुभयो होला, कति कुराहरू राम्रोसँग भयो होला, कति कुराहरू राम्रोसँग भएन होला। कसैको दिन राम्रो बितेको छ अनि कसैको दिन नराम्रो बितेको छ। ती सबै चिन्ता तनावहरूलाई एउटा बाटोमा छोडेर आफू अर्को बाटो, निन्द्राको बाटो अठाउनुपर्छ। राति हामीले 8-10 घण्टा सुत्न आवश्यक हुन्छ, तर त्यो 8-10 घण्टा पनि कसरी सुत्छौँ भन्ने कुरा धेरै मानिसहरूलाई थाहा छैन। यदि तपाईँ राति बिउजिराख्नुहुन्छ भने तपाईँ जति सुते पनि तपाईँको निन्द्रा पुरा हुँदैन। यदि तपाईँ गहिरो सुत्नुहुन्छ र 5-6 घण्टा मात्र सुत्नुहुन्छ भने पनि त्यो धेरै हुन सक्छ। आज म तपाईँलाई छिटो निन्द्रा लाग्ने उपायहरू बताउँदै तपाईँलाई निन्द्रामा लानेछु। तपाईँहरू सुत्नुभन्दा पहिले 1 घण्टा पहिले मोबाइल चलाउन बन्द गर्नुहोस्। मोबाइलमा भएका विभिन्न किरणहरूले हाम्रो माइन्डलाई डिस्टर्ब गर्छ र निन्द्रा आउन दिँदैन। र सादा खाना खानुपर्छ, कुनै पनि मसलादार चिजहरू खानु हुँदैन। सबै कुराहरू सिम्पल बनाएर रातिको भोजन लिनुपर्छ र बिस्तारमा बिस्तारै बिस्तारै पल्टिनुपर्छ, तर खाना खाएको 1 घण्टा मात्र पछि हामी बिस्तारमा पुग्नुपर्छ। बिस्तारमा गएपछि आफूले दिनभरि गरेका कुराहरूलाई एकचोटि राम्रोसँग सम्झने, चाहे राम्रो भएको छ चाहे नराम्रो भएको छ, एकचोटि भगवानलाई सम्झने। भगवान, मैले जे गरेँ, जति गरेँ, मैले आफ्नो खुबीबाट जति गर्न सके त्यति गरेँ, अब मलाई क्षमा दिनुहोस्, अब म मिठो निन्द्रामा सुत्छु भनेर तपाईले गडलाई, हाम्रो भगवानलाई सम्झनुहोस् र बिस्तारै दाहिनेपट्टि फर्किएर सुत्ने प्रयास गर्नुहोस्। मनमा कुनै तनाव र टेन्सन लिनुपर्ने आवश्यक छैन। कुनै प्रकारका चिन्तन लिएर निन्द्रा आउन गाह्रो हुन्छ। यदि तपाईले केही सुन्दै निदाउने बानी परेको छ भने तपाई केही सुन्दै सुत्न पनि सक्नुहुन्छ। आफूलाई एउटा महान ठुलो व्यक्ति भएको सम्झना गर्दै सुत्नुपर्छ, किनकि त्यो गर्दा आफूले आफूभित्र धेरै कुराहरू पाउन सकिन्छ। हिजोका बितेका चिन्ताहरू, बितेका अनेकौं कुराहरूले गर्दा हाम्रो मन चञ्चल चञ्चल हुन्छ। ती सम्पूर्ण कुराहरूलाई बिर्सिएर निन्द्रामा जानुपर्छ। म तपाईहरूलाई धेरै कुरा गर्न चाहन्न। अब म सिधै तपाईहरूलाई निन्द्रामा लैजान चाहन्छु। ती वाक्यहरू गर्छु, ती कल्पनाहरू गराउँछु जसले तपाईलाई निन्द्रामा जान मद्दत गर्छ। आउनुहोस् सुरु गरौँ अनि म सँगै तपाईहरू सम्पूर्ण सुत्नुहोस्। अब मनलाई शान्त बनाउनुहोस्। मनमा कुनै टेन्सन लिन आवश्यक छैन।
एक गहिरो सास लिनुहोस् र बिस्तारै बिस्तारै सासलाई बाहिर फ्याँक्दै फ्याँक्दै जानुहोस्। कुनै हतार छैन, कुनै मनमा टेन्सन पनि छैन। जसरी हावा बाहिर गएको छ, हाम्रो नाकबाट जसरी सास बाहिर गएको छ, त्यसरी नै तपाईको भित्र भएका टेन्सन तनाव बाहिर गइरहेको छ र बाहिर यो हावामा भएको शान्ति तपाईको मनभित्र पसिरहेको छ भन्ने कल्पना गर्नुहोस्। अब बिस्तारै बिस्तारै हामी एउटा कल्पनाको देशतिर लाग्नेछौँ। यो संसार सबै चलेको एउटा कल्पनाले नै हो। अब तिमी बिस्तारै आँखा चिम्लिँदै गइरहेका छौ। अब तिमी एउटा यस्तो ठाउँ कल्पना गर जहाँ तिमी मात्र छौ, वरिपरि कोही छैन, सबै हरियाली छ, झमझम पानी परिरहेको छ, कोही परबाट आवाजहरू आइरहेको छ, चराचुरुङ्गीहरू कराइरहेको छ। त्यो बीचमा तिमी पानीमा झरीमा भिजिरहेका छौ। जसरी झरीले तिमीलाई भिजाइरहेको छ अनि ती पुराना फोहोरहरू पखालिरहेको छ, त्यसरी नै तिम्रो मन पनि अब पखालिँदै गइरहेको छ। अनेकौं चिन्ताहरूले गर्दा तिम्रो मन थाकेको थियो, अब सबै कुराहरू पखालिँदै गएको छ अनि मन हलुको हुँदै गएको छ। सम्पूर्ण साथीहरू, हजुरहरूले महसुस गर्नुभयो त? तपाईँ कल्पना गर्नुहोस्, तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँ शान्त हुनुहुन्छ र तपाईँ पर्याप्त हुनुहुन्छ। तपाईँको भित्र एउटा शान्ति बगिरहेको छ। त्यो शान्तिसँगै तपाईँहरू पनि अघि बढिरहनु भएको छ। कुनै टेन्सन छैन, कुनै तनाव छैन, कुनै कुराको कमी पनि छैन। अब तपाईँहरू बिस्तारै निद्रामा जाँदै जाँदै गर्नुपर्छ। आजको लागि मैले तपाईँहरूलाई जे जाने त्यो तपाईँहरू सामु ल्याएँ। अब तपाईँ बिस्तारै बिस्तारै निद्रामा जान थाल्नुहोस्।